Hello everyone, hi, welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा म्याप प्याकेज बनाउन सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. ArcGIS open गर्नुहोस् र आर्कजीआईएसमा रहेको डाटालाई अब यसलाई म्याप प्याकेज बनाउन गइरहेको छु म। यसरी तपाईहरु पनि म्याप प्याकेज बनाउन सक्नुहुन्छ। म्याप प्याकेज किन बनाउने? जस्तै अब कुनै डाटा, यो डाटा रहेको छ, यति डाटा, यो डाटामा अहिले म काम गरिरहेको छु, तर यही डाटालाई म यो डाटामा आधी काम गरेको छु र आधी काम म अरूलाई दिन सक्छु यो काम गर्नको लागि। यसरी डाटा सेयर गर्नको लागि म्याप प्याकेज बनाएर सेयर गर्दाखेरि सजिलो हुन्छ। सो यसरी चाहिँ एमएक्सडी फोल्डरबाट पनि डाटा चाहिँ सेयर गर्न सक्नुहुन्छ, तर एमएक्सडी फोल्डरबाट डाटा सेयर गर्दाखेरि डाटा जाँदैन, त्यसमा फर्मेट मात्रै जान्छ। सो यसरी जीआईएसमा डाटा सेयर गर्नको लागि म्याप प्याकेज बनाएर डाटा सेयर गर्नुपर्ने हुन्छ। जस्तै अब म्याप प्याकेज भनेको अब कुनै भनौँ न, अब कुनै बक्सभित्र कुनै सामानहरू प्याक गर्दाखेरि त्यो बक्सै दिँदाखेरि त्यो बक्स खोल्यो भने त्यो बक्समा रहेको सबै सामानहरू आउँछ नि त। यसरी नै म्याप प्याकेज बनाएर पुरै दिँदाखेरि यो जस्तो छ अहिले यो अवस्था, त्यस्तै अवस्थामा यो डाटा समेत म्याप प्याकेजमा जान्छ र उक्त म्याप प्याकेज ओपन गर्नुभयो भने यहीँबाट उक्त कार्य स्टार्ट गर्न सक्नुहुन्छ। यसरी म्याप प्याकेज बनाउन चाहिँ सक्छौँ हामी। सो म्याप प्याकेज बनाउनको लागि सिम्पल यसमा फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र सेयरमा जानुहोस् र सेयरमा यहाँ हेर्न सक्नुहुन्छ म्याप प्याकेज रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ म्याप प्याकेजको फोल्डर यहाँ रहेको छ। लोकेसन आफ्नो आवश्यकता अनुसार चुज पनि गर्न सक्नुहुन्छ, म अहिले डिफल्टै छोडिदिन्छु। सो अब आइटम्स डिस्क्रिप्सनमा क्लिक गर्नुहोस् र यहाँ टाइटल दिनुहोस् समरी, म म्याप प्याकेज लेख्छु यहाँ, म्याप प्याकेज, र अर्को ट्याग पनि लेख्नुहोस्, म वर्क लेखेको छु र यहाँ डिस्क्रिप्सन पनि लेख्नुहोस्, वर्किङ this data. म आफ्नो आवश्यकता अनुसार तपाईँहरू जे पनि लेख्न सक्नुहुन्छ, रिलेटेड कामको रिलेटेड यसरी लेख्नुहोस्। एक्सिस यसरी सबै टेबल थोरै थोरै लेखेर भर्नुहोस्। र यसरी भरिसकेपछि सिम्पल अब यहाँ एनालाइज रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ error 0, warning 0, message 0। So हाम्रो डाटा ठिक छ भन्ने बुझ्नुपर्ने हुन्छ। यसरी चेक गर्नुपर्छ एनालाइज गरेर। र अब सिम्पल अब सेयर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ सेभ म्याप डकुमेन्ट रहेको छ अप्सन आएको छ। सिम्पल यसमा अब यसमा क्लिक गर्नुहोस् र अब प्रिपेयरिङ डाटा रहेको छ, हाम्रो डाटा प्रिपेयर भइरहेको छ, कम्प्रेसिङ भइरहेको छ, हाम्रो म्याप प्याकेज बनिरहेको छ। यसरी कम्प्रेसिङ हुनको लागि, प्रोसेसिङ हुनको लागि तपाईँका जति नै बढी रहेको छ, बढी हुन्छ त्यति नै टाइम लाग्ने गर्छ कम्प्रेस हुनको लागि, म्याप प्याकेज बन्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ यहाँ धेरै डाटाहरू रहेको छ, साइटको डाटाहरू रहेको छ, क्याडेस्ट्रल सुपर इम्पोजको डाटा रहेको छ, ल्यान्ड युजको डाटा रहेको छ र अर्को सेटेलाइट इमेज पनि रहेको छ। सो यहाँ धेरै डाटाहरू रहेको छ। सो म्याप प्याकेज बन्नको लागि अलिक टाइम लाग्छ। सो यसरी तपाईँको डाटा अनुसार म्याप प्याकेज बन्नको लागि प्रोसेस लिन्छ, डाटा अनुसार टाइम लाग्छ म्याप प्याकेजिङ बन्नको लागि। सो यसरी बनिरहेको छ हाम्रो, यसरी अब छोडिदिनुहोस्। अब सिम्पल अब यहाँ हेर्न सक्नुहुन्छ सक्सेसफुली क्रिएटेड म्याप प्याकेज, हाम्रो म्याप प्याकेज बनिसक्यो। सो सिम्पल अब यहाँ ओके रहेको छ, यसमा क्लिक गर्नुहोस्। सो हाम्रो म्याप प्याकेज बनिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई सिम्पल कट गरिदिनुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ कालिन्चोक म्याप प्याकेज, यसरी म्याप प्याकेज बनेर आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ आर्कजीआईएस म्याप प्याकेज 1.39 GB को रहेको छ। यसरी जति डाटा तपाईँको डाटा जति बढी छ त्यति नै यसरी बढी स्पेस खान्छ। सो यसरी अब यो म्याप प्याकेजलाई तपाईँहरू अब यो डाटा सेयर गर्दाखेरि यो म्याप प्याकेज सिधै सेन्ड गर्दाखेरि यो म्याप प्याकेजभित्र रहेको सबै डाटा जस्तो हुन्छ काम गरेको त्यस्तै त्यहीँबाट नै ओपन हुन्छ। यो हेर्न सक्नुहुन्छ। अब यसलाई सिम्पल ओपन गर्नुभयो भने यसरी जहाँबाट काम गरिरहेको हुन्छ त्यहाँबाट म्याप प्याकेज बनाएर दिँदाखेरि यसरी नै अब यो म्याप प्याकेज खोल्दाखेरि त्यहीँबाट स्टार्ट हुन्छ यो वर्क कार्य र यहीँबाट अब हामी फेरि पूर्ण यसमा काम गर्न सक्छौँ डाटा समेत। एमएक्सडी फोल्डर सेयर गर्दाखेरि यसरी फर्मेट मात्रै सेयर हुन्छ, यो डाटा चाहिँ सेयर हुँदैन, डाटा फेरि छुट्टै सेयर गर्नुपर्छ। सो म्याप प्याकेजमा चाहिँ यसरी पुरै डाटा पनि सेयर भएर आउँछ। सो यसरी तपाईँहरू म्याप प्याकेज बनाउन सक्नुहुन्छ र डाटा सेयर गर्न सक्नुहुन्छ। सो यो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.